हेलो नमस्ते सबैजनालाई, म अनिसको तर्फबाट। म चाहिँ रुम बस्दा बस्दा अलिकति बोर लाग्यो अनि आज चाहिँ म बाहिर निस्किने सोचेको छु होइन। छुट्टी थियो एक दुई दिन, त्यही भएर छुट्टीको सदुपयोग गर्दै म बाहिर निस्किँदैछु। ल अब बाहिर के कस्तो छ भिडियो बनाउँदै म देखाउने कोसिस गर्छु है त। ल यो चाहिँ मेरो साइकल राखेँ होइन। म चाहिँ अब यो तल जानुपर्ने हुन्छ। साइकल राखेर म चाहिँ अब यो दोसान भन्ने ट्रेन स्टेसन हो होइन, यहाँबाट चढेर चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ अब तल जाँदैछु होइन, भित्र छ यो ट्रेन चढ्ने ठाउँ। यो चाहिँ अन्डरग्राउन्ड ट्रेन चढ्ने ठाउँ है त साथीहरू। अब थाहा हुनेलाई त भइगयो, नहुनेलाई चाहिँ यस्तो हुन्छ है त। यो अन्डरग्राउन्ड ट्रेन चढ्ने ठाउँ चाहिँ यो लिफ्टबाट पनि जानु मिल्यो, उहाँ लिफ्ट भएको ठाउँ। अनि म चाहिँ अब सिँढीबाट जाँदैछु अनि झर्दैछु। र आज चाहिँ छुट्टीको दिन, अनि छुट्टी मनाउँदै मनाउँदै माइन्ड फ्रेस पनि होस् भन्दै होइन, रुममा कति बस्ने जस्तो लाग्यो मनमा, त्यही भएर म चाहिँ बाहिर निस्केँ एक्लै। साथीहरू पनि कोही आउनु भएन आज, म एक्लै भनेरै निस्केको खास गरी। र एक्लै म जाँदैछु अहिले। र अब ट्रेन कति बेरमा आउँछ होइन थाहा छैन, म त्यही पनि जाँदैछु। अनि यो चाहिँ अब ट्रेन चढ्ने ठाउँभित्र पसेँ म होइन। यस्तो सफा छ है भित्र चाहिँ साथीहरू, सफा राखेको हुन्छ होइन, अनि चिल्लो बनाइरहेको हुन्छ। यो चाहिँ अब एटिएमहरू हो होइन। यहाँबाट चाहिँ अब पैसा पनि झिक्नु मिल्यो, आफ्नो कार्डलाई रिचार्ज पनि गर्नु मिल्यो, ट्रेन चढ्नुको लागि टिकट पनि लिनु मिल्यो होइन। त्यसबाट चाहिँ त्यस्तो सिस्टम छ होइन। र म चाहिँ अहिले यहाँ अब ट्रेन चढ्ने ठाउँ आइसकेको छु होइन। मान्छेहरू पर्खिरहेछ ट्रेनलाई, म पनि पर्खिरहेको छु ट्रेनलाई। अनि यो चाहिँ अब ट्रेन चढ्ने ठाउँ हो, यस्तो छ है भित्र साथीहरू। अनि आउने जाने भइरहेछ होइन। ल म चाहिँ अब पर्खिरहेको छु ट्रेनलाई। अनि म चाहिँ आज जाने भनेको चाहिँ म दोसानमा छु अहिले होइन। दोसानबाट चाहिँ म आज खुमनाम्रो सागा भन्ने ठाउँ जान लागेको छु क्या, यो खुमनाम्रो सागा भन्ने। अनि फर्स्ट टाइम जानु लागेको म एक्लै, साथीहरू पनि छैन होइन। एक्लै जाने एक्लै आउने भनेर सोचेको छु, कस्तो हुन्छ है त। धेरै त घुम्दिनँ, एक ठाउँ मात्रै घुम्छु। अनि मेरो ट्रेन पनि आइसक्यो होइन, अब म चढेर निस्किनु लागेको छु। ल त अब म चढ्छु, चढेर चाहिँ म जानेछु त। अनि आजको दिन कस्तो हुन्छ अब उहीँ गएर थाहा हुन्छ है त। ल म लागेँ, अहिले चाहिँ म ट्रेनमा छु। ट्रेनमा मान्छेहरू अलिकति हुन्छ अनि भिडियोहरू गर्नु अब फर्काइ फर्काइ गर्नु अलिकति झ्याउ लाग्छ क्या, आफूलाई नै अनकम्फर्टेबल लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ सबैतिर घुमाइनँ। र ट्रेनबाट पनि झरिसकेँ म साथीहरू, झरेर चाहिँ म अहिले निस्किँदैछु होइन। अनि अहिले चाहिँ म लिफ्टमा छु, लिफ्टमा चढिरहेको छु। अनि म चाहिँ आइसकेँ खुमनाम्रो सागा भन्ने ठाउँ स्टेसन आइसकेँ होइन। अब म चाहिँ बाहिर निस्किँदैछु यहाँबाट। यसरी निस्किनुपर्छ है त बाहिर निस्किँदाखेरि, जसरी पस्यौँ बाहिर निस्किँदा पनि त्यसरी नै निस्किनुपर्छ। ल म चाहिँ एउटा पुलमा आइपुगेको छु होइन। खोला रहेछ यहाँ, एकदम राम्रो ठाउँ लाग्यो मलाई यो होइन। आउने बित्तिकै एकदम सफा क्या, अरूभन्दा पनि सफा अनि सुनसान टाइपको रहेछ क्या यो ठाउँ। अनि यहाँ एउटा गुम्बा टाइपको पनि रहेछ क्या, ढुङ्गै ढुङ्गामाथि बनेको, एकदम राम्रो लाग्यो। त जाने चाहिँ आज म भ्याउँदिनँ, किन भन्दा टाइम मसँग कम छ। म कुनै दिन फेरि आउनेछु यो ठाउँ, अनि म सबै घुम्नेछु यो ठाउँ। आजलाई चाहिँ म खोलामा बस्नेछु, खोलामा बसेर चाहिँ त्यहाँको चिसो हावा एकछिन लिनेछु भनेर सोचेको छु है त। ल अब तलतिर पनि निस्किनु पऱ्यो। ल तलबाट चाहिँ अब यस्तो छ है खोलाहरू चाहिँ, पानी फोहोर छैन यहाँको चाहिँ, ठिक्कको छ, धेरै सफा पनि छैन, तर एकदम बसेर हेर्नु मिल्ने टाइपको रहेछ, राम्रो रहेछ पानी पनि, एकदम पानीको आवाज पनि राम्रो आइराख्ने। अनि मान्छेहरू होइन कुदिराख्ने, यहाँ कुद्ने कुदिरहेछ, साइक्लिङ आउने साइकल गरिरहेछ होइन। अनि अब ठुल्ठुलो यहाँ भवनहरू पनि के के को हो यो होइन रहेछ। अनि आज घाम पनि अलिक राम्रो लागेको हुनाले चाहिँ एकदम मौसम पनि दामी भइरहेछ। म चाहिँ अब एकछिन बस्नेछु यहाँ। अनि आजको दिन चाहिँ मेरो एकदम अलिक राम्रो होला जस्तो लागिरहेछ मलाई, त्यस्तो फिलिङ भइरहेछ होइन। किन भन्दा यस्तो दामी ठाउँमा आएँ एक्लै, एकदम सही लागिरहेछ मलाई। म अब एकछिन बस्छु पानी हेर्दै, यहाँ पानी छ यस्तो दामी। ल अब एकछिन रेस्ट गरिदिन्छु यहाँ, एकदम मजा आइरहेछ है साथीहरू मलाई साँच्चै भन्नुपर्दाखेरि। किन भन्दाखेरि घाम पनि राम्रो लागिरहेछ, अलिक चिसो मौसम, घाम ताप्दै यहाँ खोलाको छेउमा बस्दाखेरि त एकदम मजा आइरहेछ नि। यसरी घुम्दाखेरि कहिलेकाहीँ जस हामीले जति काम गर्दा थाके पनि शरीरहरू चाहिँ फ्रेस भइने रहेछ क्या, माइन्ड फ्रेस, जिउ फ्रेस होइन। अनि म चाहिँ आज यहाँ आएँ, एकदम ठिक लाग्यो मलाई आजको दिन। ल कहिलेकाहीँ समय भएको बेला पनि घुम्दै गर्नुपर्छ है त सबैजनाले भन्दै म चाहिँ एकछिन बस्छु है त यहाँ। कोरियाको जिन्दगी यस्तै चलिरहेछ मेरो चाहिँ होइन। काममा त गयो भने जाने काममा गयो आयो, अनि घुम्न मन लागेको बेला घुम्यो होइन। अनि खोला चाहिँ यस्तो राम्रो छ, बसिराखौँ जस्तो। यहाँबाट उठेर जानु त मन थिएन, त्यही पनि अब मेरो फेरि अर्कै काम पनि छ, दाइहरूलाई भेट्नु पनि पर्ने छ, त्यही भएर म निस्किनु पर्ने हुन्छ छिटै। धेरै लामो पनि भिडियो बनाउन सकिनँ। अनि यहाँ चाहिँ मान्छेहरू घाम ताप्दै यहाँनिर चित्र बनाउँदो रहेछ क्या। त्यो दुईजना मान्छे बसेको छ नि, सबै चित्र बनाउँदै बसिरहेको छ क्या। अब त्यहाँ हेर्दै आफू सिमहरू हेर्दै चित्र बनाउँदै बस्दो रहेछ क्या। अनि ल साथीहरू, म चाहिँ अब निस्किनु पर्ने हुन्छ होइन, दाइहरू आउनुहुँदैछ, म पनि यहाँ निस्किनु पर्ने हुन्छ। ल यहाँ अब जाँदा जाँदै परेवा देखेँ, परेवा देख्दाखेरि नेपालको पनि याद आयो अलिअलि। अनि म चाहिँ अब जाँदैछु। मेरो भिडियो चाहिँ यहीँसम्मको लागि मात्र हो आज होइन, धेरै लामो बनाउन सकिनँ। फेरि अर्को भिडियोमा भेट्नुपर्छ भन्दै आजलाई यति नै त। बाई सबैलाई।